2062-63 सालमा प्रत्येक बेला हामी सबै पोलिटिकल पार्टीलाई साथ दिएर आज राजनीति अधिकारका लागि हामी एउटा बाटोमा पुग्यौँ। बहुदल मात्र हामीले ल्यायौँ, संविधान सभाबाट संविधान जारी गर्यौँ। संविधान सभाबाट संविधान मात्र जारी गर्यौँ, संविधान जारी गरेपछि जनताको अधिकारहरू गाउँ गाउँमै पाउने पद्धति, स्थानीय सरकार भेटिने पद्धति, हिजो एउटा सरकार थियो, देखिने सरकार थियो, आज भेटिने सरकार, गाउँ गाउँमा पुग्ने सरकारको परिकल्पना गर्यौँ र सिंहदरबारको अधिकार गाउँमै पुगोस् भन्ने परिकल्पना गरेर संविधान सभाबाट संविधान जारी भएपछि कार्यान्वयनको बाटोमा गयौँ। संविधान जारी हुँदा छिटपुट अप्ठ्यारा कुराहरू नभएका थिएनन्। नेपालै नाकाबन्दी हुने अवस्था पनि सिर्जना भयो। वारी खाना खाएर पारी ढुङ्गा हान्ने गएर पारीबाट ढुङ्गा हान्ने साथीहरूलाई आज हामीले म्यान ट्र्याकमा ल्यायौँ। यो सबभन्दा महत्त्वपूर्ण उपलब्धि थियो हाम्रा लागि। त्यति मात्र होइन, तपाईँहरूले देख्नुभयो 12 वर्ष सशस्त्र द्वन्द्वमा गएका साथीहरू आज देशको मूल राजनीति धारमा आउने वातावरण सिर्जना गर्यौँ। हिंसाका बलमा मुलुक परिवर्तन हुँदैन, शान्ति नै सबभन्दा ठुलो बल हो भन्ने कुरा प्रमाणित भयो। यो हामी सबैका लागि एउटा सुखद कुरा थियो। संविधान सभाबाट संविधान जारी गरिसकेपछि हामीले संविधान सबै जातको बनायौँ, सबै वर्गको बनायौँ, सबै धर्मको बनायौँ, सबैका लागि बनायौँ, समानुपातिक र समावेशी पनि बनायौँ। समानुपातिक पद्धति काहीँ काहीँ विकृत रूपमा पनि देखा पर्न थाल्यो। समानुपातिक पद्धति भनेको नाता र नेताको, त्यसपछि दाताको मात्रै भयो कि जनप्रियको भएन धनप्रियको भयो कि भन्ने पद्धतिको पनि विकास भयो। अब हामी सधैँ राजनीति स्थिरताका लागि जनतालाई यो गर्छौँ, त्यो गर्छौँ, यो गर्ने त्यो गर्ने भन्ने, सत्तामा गएपछि त्यो नगर्ने प्रवृत्तिको अन्त्य गर्नका लागि पनि, राजनीति स्थिरता कायम गर्नका लागि पनि अघि तपाईँहरूले भन्नुभयो केही कुराहरू अब अलिकता बोल्ड डिसिसन सहित अगाडि जानुपर्ने बाध्यता हामीलाई सिर्जना भयो। हामी कहिले माओवादीसँग, कहिले एमालेसँग, कहिले रासोपासँग, कहिले राप्रपासँग, कहिले मधेसवादीसँग सरकारमा त गयौँ, तर उपलब्धि के दिउँ त? सबै सरकारमा पुग्ने मात्रै कुरा थिएन। को प्रधानमन्त्री हुने, को मन्त्री हुने मात्रै अहिलेको ठुलो कुरा हो जस्तो मलाई लागेन। तपाईँहरूलाई पनि लागेको छैन। अघि तपाईँहरूले भन्नुभयो सरकार बनेको एक बार महिना भयो, तर उपलब्धि खै तपाईँहरूको चर्चा चलो। हामी चाहन्छौँ मुलुक सधैँ यो अस्थिरताले नहुने रहेछ। च्याखे थाप्ने पार्टीहरूलाई ल्याएर सरकारमा राखो, भ्यागुताको धार्ने पुर्याए जस्तो गरो, कतिखेर उफ्रेर कहाँ पुग्छ थाहा छैन। यो पद्धति अन्त्यका लागि पनि ठुला पार्टीहरू मिल्नु पर्यो र देशमा राजनीतिक स्थिरताको लागि एउटा ठुलो कदम चाल्नु पर्यो भन्ने साथका साथ, हृदयका साथ नेकपा एमाले र नेपाली काङ्ग्रेसको अहिले गठबन्धन भएको। भोलि हामीलाई थाहा छ हाम्रो कम्पिटिसन काङ्ग्रेसको एमालेसँग र एमालेको काङ्ग्रेससँग हुन्छ भन्ने कुरा केपी ओलीलाई पनि थाहा छ, शेरबहादुर देउवालाई पनि थाहा छ, मलाई पनि थाहा छ। हुन त अहिले नयाँ पार्टीहरू हामी पो हौँ, 84 84 मिसन 84 भन्दै हुनुहुन्छ। हामी कोही आउँदा पनि नाइ भन्नुहुन्न, राम्रो काम गरेर आयो भने नयाँ होइन, अब झन् नयाँ आए पनि हामी स्वागत गर्न चाहन्छौँ। तर नयाँ जोगीहरू खरानी मात्र धस्ने भए, काम गर्ने भएन, बोल्ने मात्र भए। तपाईँहरूले देख्नुभयो सबै पार्टीहरू सरकारमा गए, मजदुर किसान पार्टी बाहेक, र अहिले यो 1.5 वर्षको अवधिमा सरकारमा जाँदा सबै बोल्ने मात्र, काम केही छैन। कहिलेकाहीँ धम्क्याउने पनि, फाइल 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 खोल्छौँ, फाइल खोल्छौँ, फाइल खोल्छौँ भन्ने, आफ्नै फाइल खोलिएपछि अनि चुप लाएर बस्ने, यो पद्धति ठिक छैन। हामीले कसैलाई तर्साउनु छैन, जनतालाई तर्साउने न काङ्ग्रेस न एमाले न अरू पार्टी। जनताले हामीलाई मत दिएर ठाउँमा पुर्याएका छन्, गर्नुपर्ने हाम्रो दायित्व हो। अघि तपाईँहरूले भन्नुभयो काण्डै काण्डहरू आएका छन्, तर हामीले निर्ममताका साथ हामीले के गर्नुपर्छ भने मेरो मान्छे हो कि तेरो मान्छे हो, म हुँ कि अर्को हो, गलत गर्ने मान्छे जोसुकै होस् त्यसलाई म सत्तामा हुँदाखेरि प्रश्रय दिन्न, राम्रो मान्छेलाई सही ठाउँमा ल्याउँछु भनेर एउटा सरकार प्रमुख र अथवा तपाईँलाई अनुरोध गरे पार्टी प्रमुखहरूले राम्ररी म चाहिँ शुद्ध छु, अरूलाई पनि शुद्ध बनाउँछु भने मुलुक परिवर्तन हुन्छ, हुन्छ, गर्न सकिन्छ भनेर तपाईँहरूलाई म उदाहरण दिन चाहन्छु। मेरो र तेरो भनेर हामीले कसैले डिस्क्रिमिनेसन गर्नु हुँदैन।
हामीमा दुईटा तीनटा प्रकृतिको विकास भएको छ नेतृत्वमा, सबै पार्टीमा। कार्यकर्ताहरू दुई प्रकारका हुँदो रहेछन्, एउटा कान भर्ने, एउटा काम गर्ने। कान भर्नेले गएर सुट्ट कान भर्ने भरेपछि काम गर्ने पछाडि पर्दो रहेछ। अनि परिश्रम गर्ने एकातिर हुन्छ, परिक्रम गर्ने अर्को हुन्छ। हामी अहिलेसम्म कान भर्ने र परिक्रम गर्नेसँग प्रवृत्तिसँग नजिक भएर अहिले हामी सही ट्र्याकमा आउन नसकेको अनुभूति मैले चाहिँ गरेको। हाम्रो नेतृत्वहरू अगाडि जो आउँछ त्यही ठिक देख्छ, जसले दुःख गरेको छ, मेरो विरोध गरेको छ भने पनि कुमार प्रवृत्ति जो सुमेरु कुमेरु घुमेर आएर काम गर भन्दा काम गर्छ त्यो चाहिँ पछाडि पर्छ। गणेश प्रवृत्ति वरिपरि घुम्छ र तुमेव माता च तुमेव पिता, सबै कुरा तपाईँ नै हो, म त मेरो माता पिता छोडेर कहाँ यो संसार घुम्न जान्छु भन्ने चाहिँ त्यसले पुरस्कृत पाउँछ। हामीले त्यही अध्ययन गर्यौँ। अहिले कार्यकर्ता पनि, साथी पनि, पार्टी पनि त्यही प्रवृत्तिले गएकाले हामीले एउटा नयाँ परिवर्तनको अनुभूति दिन सकेका छौँ। अब तपाईँहरूले अघि भन्नुभयो, हामीले 46 सालमा जनतालाई ल्यायौँ, परिवर्तन दिन्छु भन्यौँ, 62-63मा परिवर्तन दिन्छु भन्यौँ, जनताले साथ दियो, संविधान सभाबाट संविधान बन्यो, साथ दियो, स्थायी गभर्मेन्ट बनाउँछु भन्यौँ, साथ दियो। तर हामीले केही अनुभूति दिन सकेनौँ भने जनतालाई हामीले भन्ने ठाउँ रहँदैन। नेतृत्वले अब जनताकामा जाने बाटाहरू बन्द हुन्छन्। त्यसैले हामीले एउटा प्रण गर्नुपर्छ, अब तेरो मेरो नभनिकन दुईटा दल अहिले सरकारमा गइसकेपछि, नेपाली कांग्रेस र नेकपा एमाले सरकारमा गइसकेपछि अब पनि हामीले देशमा परिवर्तनको अनुभूति दिन सक्यौँ न, थोरै भए पनि एउटा परिवर्तनका कार्यहरू अगाडि बढाउन सक्यौँ भने जनतामा निराशा पैदा हुन्छ, यो पद्धतिप्रति वितृष्णा पैदा हुन्छ। फेरि हिजोका पुरातनवादी शक्तिहरूले टाउको उठाउनेछन्, यो परिवर्तनको अनुभूति जनतामा जाने छैन। त्यसैले हामीले अहिले केही कुरा संविधान संशोधन गरेर भए पनि केही कुराहरू स्थायी सरकारको अनुभूति दिने गरी जानुपर्छ। एउटा पार्टीले कहिल्यै बहुमत नल्याउने समानुपातिक रूपमा निर्वाचन पद्धतिले गर्दाखेरि यसलाई प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित गर्ने गरी र राष्ट्रिय सभा समानुपातिक गर्ने गरी गइयो भने एउटा पोजिटिभ म्यासेज दिन सक्छ। फेरि संसद दुई प्रकारका भए भन्ने चर्चा चलेको छ, एउटा समानुपातिक, एउटा प्रत्यक्ष। एउटै संसदमा दुईटा सांसदहरूको विभेद भयो कि भन्ने चर्चा पनि चलेको छ। त्यो पनि हुन नदिनका लागि हामीले सबैलाई, फेरि यसको मतलब दलित, जनजाति, महिला जसको अधिकार प्राप्त गरेको छ संविधान सभाबाट त्यो अधिकार खोज्ने होइन, तिनीहरूको प्रतिनिधित्व गर्ने, अझ बृहत रूपमा गराउने, जुन वर्ग पुगेको छैन त्यो ठाउँमा पुर्याउने, तर एउटै व्यक्ति र एउटै वर्गले निरन्तर समानुपातिकका रूपमा पनि त्यसैले नै अवसर पाइरहने, समावेशीमा पनि त्यसैले नै अवसर पाइरहने, जो पछाडिएको छ त्यसले चाहिँ फेरि पनि अवसर नपाउने पद्धतिको अन्त्य गर्न केही न केही पहल गर्नुपर्छ भन्ने हृदयका साथ नेपाली कांग्रेस र नेकपा एमालेको अहिलेको गठबन्धन भएको हो। हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, यो गठबन्धन दुईटा पार्टीलाई मात्र स्थायित्वका लागि होइन, अरू पार्टीहरूलाई पनि, सबै पार्टीहरूलाई साथमा लिएर नेकपा माओवादी केन्द्रसँग पनि अहिले तपाईँहरूले भन्नुभयो, भर्खरै हामीले टिआरसी विधेयक पारित गर्यौँ, नेकपा माओवादीको पनि त्यसमा पूर्ण रूपमा समर्थन रहेको छ, नेकपा माओवादीका नेता प्रचण्ड पनि साथमा हुनुहुन्छ। त्यसै गरी अहिले तपाईँहरूले भन्नुभयो सरकारको एकै महिनामा केही हुन नसके पनि एउटा राम्रो अनुभूति के गएको छ भने आर्थिक रूपमा बजारमा अलि चलायमान भएको छ। एक महिना मात्रै 4.5 अरब रुपियाँ अहिले राजस्व सङ्कलन भएको छ यो तपाईँको सेयर कारोबारमा मात्र। अलिकता आर्थिक वातावरण पोजिटिभ हुँदै गएको छ। यसले बजारमा अर्थतन्त्र सिकिस्त अवस्थामा छ, लगानी छैन भन्दाखेरि तपाईँहरूले देख्नुभयो दिनमा 20 अरब 30 अरब पैसाहरू सेयर कारोबार हुने पैसा त रहेछ नि। मान्छेलाई दृढ विश्वास हुनुपर्छ यो सरकार रह्यो भने हामी केही गर्ने वातावरण सिर्जना हुन्छ भन्ने अहिले हामीले विश्वास दिलाउन सक्यौँ भने यसको म्यासेज भोलि पनि पोजिटिभ जान जान्छ। र अहिले तपाईँहरूले भन्नुभयो सुशासन समितिमा छ, अन्त छ, के हुँदैछ भनेर हामीले पनि केही कामहरू सुरु गरेका छौँ।
अहिले धेरै पहिलादेखि बाँकी रहेको अध्ययन अनुगमन भन्ने एउटा विधेयक हामीले भर्खरै पारित गरेका छौँ राज्य व्यवस्था तथा सुशासन समितिबाट। संवैधानिक परिषदको काम कर्तव्य अधिकार भन्ने धेरै पहिलादेखि बाँकी थियो, त्यसलाई संसदमा पुर्याएका छौँ। अहिले भ्रष्टाचार निवारण सम्बन्धी एउटा ऐनमा हामी दफावार छलफलमा पुगेका छौँ। जनताको सबभन्दा ठुलो चासोको विषय अहिले बनेको छ। हदबन्दीका कुराहरू तपाईँहरूले सुन्नु भएको होला। 5 वर्ष हदबन्दी राखियो, यो के गरिएको भनेर अहिले चर्चामा व्यापक फोनहरू साथीहरूले गर्ने बिहानदेखि बेलुकासम्म, ए भ्रष्टाचारीलाई जोगाउन पो लाग्यो कि यिनीहरू भनेर तपाईँहरूले सुन्नु भएको छ। त्यो विषयमा पनि हामी चर्चामा सबैसँग छलफल गरिरहेका छौँ। तर हामीले विधेयकमा आएको सही कुरा जनताको बिचमा लान सकेका छौँ। भ्रष्टाचार भएको 5 वर्षभित्र मुद्दा नचले त्यो मान्छेलाई मुद्दा नचल्ने भन्ने त्यो विधेयकमा उल्लेख छैन। भ्रष्टाचार भएको थाहा पाएको मितिले 5 वर्ष, 46 सालमा भ्रष्टाचार भएको थियो, अहिले तपाईँले थाहा पाउनुभयो, त्यसको 5 वर्षसम्म पनि तपाईँले उजुरी हाल्न पाउनुहुन्छ। यो त अनलिमिटेडै छ नि। अझै पनि हामी यसलाई संशोधन गर्न साथीहरूले ल्याउनु भएको छ। यो राख्ने नराख्ने भन्ने संसारको चलन हामीले पनि हेऱ्यौँ, कुन देशमा के रहेछ, युरोपमा के रहेछ, साउथ एसियामा के रहेछ, श्रीलङ्कामा के रहेछ, बङ्गलादेश, पाकिस्तानमा, इन्डियामा के रहेछ, हामीले त्यो पनि छलफल गरिरहेका छौँ सबैसँग बसेर, सरोकार पक्षसँग बसेर। यसलाई हामी हदम्याद नराख्दा पो के हुन्छ, बदमास गर्नेहरूलाई हदम्याद राखिरहनु पर्छ र यो बारेमा पनि हामी छलफलमा अगाडि बढेका छौँ। हामी जनताको मागभन्दा, जनताको सरोकारभन्दा बाहिर गएर यसलाई निर्णय गर्ने पक्षमा छौँ न। हामी यसलाई एउटा असाध्यै पोजिटिभ रूपमा जनताले सकारात्मक रूपमा नेताहरूलाई झकझक्याउने काम गरेकोमा म सबै साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। त्यो सँगसँगै अख्तियारले चाहिँ अहिले प्राइभेटमा जाने, उद्योग धन्दा लगानी तपाईँले गर्नुपर्ने, आफ्नो पेसा तपाईँले पैसा सबै लगानी गर्नुपर्ने, फाइदा भए तपाईँले लगानी गर्ने ठाउँमा अख्तियार आएर तपाईँलाई तर्साउने, घाटा भए तपाईँले डुब्नुपर्ने, अनि त्यहाँ पनि अख्तियार प्रवेश गर्न दिने त, यो विषयमा पनि छलफल चलिरहेको छ। त्यति मात्र होइन, यहाँ नारायणहरू बाहिर गएर आएकाले तिनीहरूले गरेको इन्कममा पनि अख्तियारले हेर्ने नहेर्ने यी विषयमा पनि चर्चा चलिरहेको छ। त्यो पनि हामी एउटा सल्लाह र सहमतिमै सबै साथीहरूसँग समन्वय गरेर यसलाई एउटा जनताको पक्षमा यो विधेयक कसरी राम्रो बनाउन सकिन्छ भनेर लागिरहेका छौँ। विशेष गरी तपाईँहरूको अहिलेको सरकारको पक्ष भनेको राजनीति स्थायित्व र नेपाललाई समृद्धिको बाटोमा लाग्न, आर्थिक उन्नतिका लागि अगाडि बढ्नका लागि सबै पोलिटिकल पार्टीहरूले यो र त्यो नभनिकन, मेरो र तेरो नभनिकन सबैलाई एकताबद्ध भएर जाने वातावरण सिर्जना गर्नका लागि हामीले एउटा पहल कदमी गर्नुपर्छ। त्यसमा जाति र पार्टीभन्दा माथि उठेर हामीले काम गर्नुपर्छ। मेरो र तेरो भन्ने पद्धति छोड्नुपर्दछ। र तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले पनि दुईटा ठुला पार्टी मिल्दाखेरि पनि हामीले एउटालाई गाली गर्ने, एउटालाई होच्याउने, एउटालाई लखेट्ने, अर्कोलाई तर्साउने पद्धतिमा मात्र गयौँ भने जनताको आशाका किरणहरू फेरि पनि मार्केटमा छरिने छैनन्। त्यसको अन्त्यका लागि हामीले पहल गर्नुपर्दछ। हामी सबै पोलिटिकल पार्टीसँग, कांग्रेस र एमाले मात्र होइन, अरू सबै पोलिटिकल पार्टीसँग हिजो नेपालमा प्रजातन्त्र पुनर्बहालीका लागि, लोकतन्त्र पुनर्बहालीका लागि योगदान गर्ने र त्यसमा योगदान नगरेर अहिले पनि राजनीतिमा आएका पार्टीहरूसँग पनि हामी सरसल्लाह गरेर अगाडि जान तयार छौँ। तर राजनीति सधैँ एउटा अस्थिरताको बाटोमा जानु हुँदैन, अब स्थिरताको बाटोमा जानुपर्छ। जसले भए पनि 5 वर्ष एउटा पार्टीले शासन गर्ने पद्धतिको विकास भयो भने कमसेकम 5 वर्ष यसले गरो, राम्रा नराम्रा कामको जिम्मेवारी यसैले लिनुपर्छ भन्ने सिस्टमको विकास होस् भनेर हामीले सबै पार्टीसँग मिलेर यसलाई संविधान कुन कुन कुरा संशोधन गर्न सकिन्छ, के के कुरा गर्न सकिन्छ,